नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ र तपाई समक्ष फेरि पनि केही जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। पुष्प प्रदर्शनी कार्यक्रमको दोस्रो दिन आज कंचनजंगा वेलफेयर सोसाइटीद्वारा स्कट मिशन भवन सोनादामा गोर्खा राष्ट्रिय कांग्रेसका प्रतिनिधिहरूलाई निमन्त्रणा गरेका थिए। दोस्रो दिनको उक्त कार्यक्रममा गोर्खा राष्ट्रिय कांग्रेसको तर्फबाट भरत दोङ्ग सभापति, अमर लामा सचिव, सुवोध पाखरिनको उपस्थिति रहेको थियो। पत्रकारहरूलाई सम्बोधन गर्दै सभापति भरत दोङ्गले भन्नुभयो कि कंचनजंगा वेलफेयर सोसाइटीद्वारा जुन कार्य भइरहेको छ त्यो सराहनीय साथै प्रशंसायोग्य रहेको छ। आजको कार्यक्रमको सञ्चालन राजु सुब्बाद्वारा गरिएको थियो।
विशेष है हामीले अर्थात् कंचनजंगा वेलफेयर सोसाइटीले हरेक साल प्रत्येक पुष्प उत्पादकहरूले लिएर अर्थात् भनौँ उनीहरूलाई प्लेटफर्म दिनार्थ जहिले तहिले कोसिसमा लागि परेका हुन्छ र उनीहरूको मनोबल नटुटाउन हामी जहिले तहिले प्रयासरत भएका हुन्छौँ र यसरी नै हामीले हर दीपावलीकै छेक पारेर यसरी हामीले प्रदर्शन गर्ने सधैँ पनि हामीले जमर्को गरेका छौँ र सफल पनि हुँदै अहिलेसम्म आइरहेका छौँ। र आज यो 3 दिवसीय जुन चाहिँ हाम्रो पुष्प प्रदर्शन छ है, त्यसमा हाम्रा आज प्रमुख अतिथिको रूपमा हामी समक्ष है गोर्खा राष्ट्रिय कांग्रेसका सभापति हाम्रा सर भरत दोङ्ग है सर उपस्थित हुनुभएको छ। साथसाथै हामीसँग सर श्री अमर लक्ष्मण जो चाहिँ गोरामकै नै सचिवको पदभार सम्हालेर बस्नुभएको छ भनेदेखि उस्तै प्रकारले हाम्रा सर श्री सुवोध पाखरिन चिफ कोअर्डिनेटरको रूपमा हामी समक्ष उपस्थित हुनुभएको छ र उहाँलाई सर्वप्रथम है हाम्रो तर्फबाट उहाँलाई न्यानो अभिवादनसहित है स्वागत जनाउँदै हाम्रो भाइ दिव्यलाई पदार्पण गरिदिने म अनुरोध गर्दछु। धेरै शब्द नबोल्दै के भन्न चाहन्छु भनेदेखि यस संस्था अर्थात् हाम्रा कंचनजंगा वेलफेयर लगायत हाम्रा सम्पूर्ण यस सोनादा क्षेत्रका पुष्प उत्पादकहरूको लागि पनि एक दुई शब्द हाम्रा आजका प्रमुख अतिथि सर हाम्रा भरत दोङ्ग सरले एक दुई शब्द कुनै पनि एउटा हामीले सन्देश दिए अति उत्तम हुन्थ्यो भनेर म मेरो यो शब्द यहीँ शेष गर्दछु।
नमस्कार। हाम्रा कंचनजंगा वेलफेयर सोसाइटीका भाइहरू तथा हाम्रा यहाँ पुष्प उत्पादक दिदीभाइ दिदीबहिनीहरू सबैलाई मुरीमुरीको धन्यवाद। उहाँहरूको कोसिसले आज यतिको फुल उत्पादक भएर दार्जिलिङको या पहाडको यो बेकारी समस्यालाई हल गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा दाजुभाइ दिदीबहिनी यहाँ भन्छन् नि कि काम छैन, हामी काम पाउँदैनौँ हुनु नि हो, यहाँ कुनै प्रकारको इन्डस्ट्रीहरू छैन, काम धन्दा केही पनि छैन। तर भनिन्छ नि खोजेदेखि राम पनि पाइन्छ अरे, यो काम जब किन नपाइने भनेर भन्छ। तर त्यसमा के छ भने अब आफ्नो तर काम खोज्दाखेरि चाहिँ आफ्नो पाइन अनुसारको लाइन हेर्नुपर्छ अरे। यदि तपाईँ नाच्नु जाँदा र गाउनु जानुहुन्छ भने पनि नौटङ्कीमा जानु हो, अरू ढाँट्नु जान्दछौ भने राजनीति गर्नु, र केही नगरी खानु इच्छा छ भने र पल्टनमा भर्ती भएर गयो भने उहाँहरूले त्यो उयो भन्छ। तर आफ्नो बुद्धि र विवेक लाएर केही गरेर खानु चाहनुहुन्छ भने चाहिँ यहाँ कामै काम छ। यस्तै प्रकारले यो पनि एउटा काम, नोकरी, व्यापार, बिजनेसै भनौँ, यसमा आफ्नो कला देखाएर आफूले दुःख गरेर लियो भने यसबाट पनि।
राम्रो कमाई हुन सक्ने रहेछ और पहाडमा फस्टाएर पनि जानु सक्छ यो व्यापार। यसले देशमा मात्रै होइन विदेशमा पनि सप्लाई गर्नु सक्छ। र यो खेती आफ्नो धन्दा हो, काम के भन्छ जस्तो खेतीपातीमा यो फुल उत्पादक पनि एउटा व्यवसाय हो। र हाम्रो दाजुभाइ दिदीबहिनी यो पहाडको समग्रहरूले बुझिदिएर यसतर्फ लागेर, तर अब यस्तो छ कि फुल लाएर मात्रै भएन, अब किन्ने पनि हुनुपऱ्यो, बजारको व्यवस्था पनि हुनुपऱ्यो। हाम्रो अब व्यवस्था यस्तै छ, जस्तो व्यवस्था छ त्यस्तै अवस्था हुन्छ भन्छन्। त हाम्रो व्यवस्था यस्तै भएको कारणले हाम्रो अवस्था पनि छ। र यो सबै मिलाउनु पर्ने काम चाहिँ हाम्रा क्षेत्रीय प्रशासनको हो। यो सबै उनीहरूले बुझिदिएर गरिदियो भने पहाडमा कुनै कुराको कमी हुने छैन जस्तो मलाई लाग्छ। धन्यवाद।
सर भरत दोङज्यूलाई धन्यवाद दिँदै अब हामी समक्ष अब सर लक्ष्मण सर हुनुहुन्छ, साथसाथै सुवोध पाखरिन सर जो चाहिँ चिफ कोअर्डिनेटर हुनुहुन्छ, उहाँबाट पनि हामीले केही शब्द लिनैपर्छ भन्ने एउटा लागेको छ। र अहिले सरले भन्नुहुँदै थियो हो हाम्रो यो कतिपय यस्तो उत्पादहरू त गर्छन् पनि हाम्रो भाइहरूले, तर बजार व्यवस्थापनमा चाहिँ हामीलाई बहुतै समस्या आइरहेको गर्दा बिचराहरू कहाँ जाओस् के गरोस्, र उहाँले यसरी हामीलाई नै खोज्नुहुन्छ जहिले तहिले यो कंचनजंगा वेलफेयर सोसाइटीले नै खोज्नुहुन्छ, लु न हौ दाजुभाइहरू अथवा दिदीबहिनीहरू हाम्रो उद्धारको लागि तपाईँहरूले केही त गरिदिनुपर्छ, हाम्रो यत्रो यत्रो फुल छ तपाईँहरू के भएको खोइ योपालि गरिदिँदा भन्नुहुन्छ के गर्नुहुन्छ, तर हामी सधैँ भनेको छौँ उहाँलाई भन्ने गरेको छौँ के भनेदेखि फेरि चाहिँ तपाईँहरूले फुल प्रशस्तै फुलाउनुहोस्, यसरी नै सोमा ल्याउनुहोस्। साथसाथै कतिपय त हाम्रो यो बजार भेगमा पनि बिक्री हुन्छ, जहाँ हामी त तेर्सोमै राख्ने गरेको छौँ, त्यस्तो व्यवस्थापन नभए पनि तपाईँहरूको यहाँ आइसकेपछि चाहिँ बिक्री नहुने चाहिँ कुरो छैन। र विशेष जति सक्दो सो इन सेलै गर्नुहोस् तपाईँहरूले, र त्यो अति उत्तम हुन्छ भनेर चाहिँ भनेको छौँ हामीले है। र पनि अब त्यही हो, कतिपय सही ढङ्गमा उहाँहरू पनि फुल पुष्प उत्पादकहरू जति पनि छ ग्रोयरहरू छ, उहाँ पनि सही ढङ्गमा यस्तो कामहरू गर्नु नसकेकोले गर्दाखेरि प्राय हाम्रै सोनादा क्षेत्रबाट मात्र नभएर कतिपय ठाउँहरूबाट नै बाहिर कामको खोजीमा पलायन भएको त हाम्रो आँखाको सामुन्ने चाहिँ अहिले यहाँ सरले नै भन्नु भइहालेको थियो हामीलाई है। यहाँ गर्नेलाई सबै कुरो छ, नगर्नेलाई केही पनि छैन, यो सही कुरो हो। र अबको क्रममा म हाम्रा सचिव यसै गोर्खा राष्ट्रिय कांग्रेसका हाम्रा महासचिव सर अमर लक्ष्मणज्यूलाई पनि दुई शब्द है राखिदिने साथै हाम्रा पुष्प उत्पादकहरूलाई के कस्तो सन्देश यहाँहरूले दिन सक्नुहुन्छ त्यो दिए जाओस् भने म यहाँबाट अनुरोध।
अमर लक्सम विशेष हाम्रा पुष्प प्रदर्शन गर्नुहुने हाम्रा जति पनि यहाँनिर हुनुहुन्छ गर्नुभएको छ र यसको लागि तपाईहरुले जुन प्रकारले एउटा प्रदर्शन गरिदिनु भयो त्यसको लागि जो यो पुष्प उमार्ने खेती गर्ने जो उहाँहरू हुनुहुन्छ उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद र यहाँ प्रदर्शन गरिदिनु हुनेलाई पनि मुरीमुरी धन्यवाद हाम्रोबाट। किन भन्दाखेरि हामीले विभिन्न स्टेटबाट विभिन्न जग्गाबाट दार्जिलिङमा आएर धेरैवटा प्रकारको व्यवसायहरू गरिरहेको छन् र यो व्यवसायहरू मध्येमा एउटा यो पुष्प व्यवसाय पनि यो पनि एउटा एकदमै उपलब्धि हुने र फाइदाजनक एउटा उपलब्धि छ। जस्तो प्रकारले यहाँ जो अब यो सुनदह एरियामा यतिको उत्पादन गर्नुहुँदैछ त्यसलाई एकदमै राम्रो पाराले तपाईहरुले यो गर्नुहुँदैछ, अझै यसलाई बढाएर लानुहोस्। जस्तो प्रकारले यही फुल उत्पादनमा तपाईहरुले कालिम्पोङमा हेर्नुहोस्, मिरिकमा हेर्नुहोस्, कस्तो प्रकारले भन्दाखेरि उहाँहरू त्यही पुष्पले नै पुष्प विक्रेताले नै उहाँहरू करोडमा खेल्नु हुँदैछ। भनेपछि यहाँनिर हामीले नहुनु सक्ने चाहिँ केही पनि छैन, किनभने त्यो करोडमा खेल्ने पनि एउटा पुष्प उत्पादन गर्ने जति पनि दाजुभाइ दिदीबहिनी आमा बाउ है जति पनि हुनुहुन्छ उहाँहरूले हौसला एकदमै बढाएर गर्नुहोस्। तपाईहरुले मार्केट अवश्य नै पाउनेछ, किन भन्दाखेरि कसैले पनि यो फुल भन्ने कुरो, पुष्प भन्ने कुरो हर कुरोमा काम लाग्ने कुरो, यसलाई मन्दिरदेखि लिएर हर जग्गामा कसैलाई स्वागत गर्नेदेखि लिएर सबै सबै जग्गामा लाग्ने चिज यो है। र त्यसले गर्दाखेरि तपाईहरुले यसलाई चाहिँ अझै तपाईहरुको मनलाई एकदम अगाडि बढाउने कोसिस गर्नुहोस्। किन भन्दाखेरि यसले व्यवसाय हुन सक्दैन भन्ने कुरो छैन, यसले थुप्रै व्यवसाय गर्नु सकिन्छ, धेरैजनालाई आफै आफ सेल्फ एउटा रिलायन्स बनाउन सकिन्छ है। त्यसले गर्दाखेरि हाम्रोबाट विशेष अब भन्नुपर्दाखेरि तपाईहरुलाई यो यसरी फेरि फेरि पनि गरिरहनुहोस् र भन्दै मेरो तर्फबाट तपाईहरुलाई मुरी मुरी धन्यवाद दिँदै यो फेरि फेरि यसरी नै पुष्प प्रदर्शन गर्नुहोस् भन्दै म तपाईहरुदेखि बिदा लिन्छु।
र उहाँ हाम्रा गोराङका सचिव महोदय सर लक्ष्मणज्यूलाई धन्यवाद दिँदै अबको सिधै सोझै क्रममा म भन्नुपर्दा हाम्रा चिफ कोअर्डिनेटर है, गोराङका चिफ कोअर्डिनेटर सर सुवोध पाखरिनज्यूलाई पनि है पुष्प उत्पादकहरूलाई के तपाईँले सन्देश दिनुहुन्छ त्यो एक दुई शब्द यहाँ राखिदिएको आभारी रहने थियौँ भन्ने हामी लाग्छ।
Subodh Pakhrin, chief coordinator, Gorkha राष्ट्रिय कांग्रेस। र यो जुन चाहिँ अर्गनाइजर छ उहाँहरूलाई हाम्रो तर्फबाट, पार्टीको तर्फबाट आन्तरिक हृदयबाट शुभकामना, शुभेच्छा लगायत सम्पूर्ण यस भेगमा रहेका बासिन्दालाई पनि हाम्रो तर्फबाट शुभेच्छा प्रकट गर्दछु। त्यो बाहेक अब दिवाली मुखमा आयो, दिवालीको शुभ इच्छा र शुभकामना टक्राउँदछु। र यसरी यो कंचनजंगा वेलफेयर सोसायटी एकाडेमी हामीलाई सालै नै यहाँ फुल प्रदर्शनीमा बोलाएर उहाँहरूले हेरिदिनुहोस् भनिरहनु भएको छ। यसको लागि पनि हामी सधैँ नै आभारी रहँदछौँ। र यो जुन चाहिँ फुल प्रदर्शनी छ यसले यसरी गर्दाखेरि तीनवटा आयाममा, तीनवटा दिशामा मान्छेलाई सन्देश दिइरहेको छ। एउटा सन्देश चाहिँ के हो भनेर भन्दाखेरि यो फुल स्याहार्दा, फुल उत्पादन गर्दा लगन र मेहनत, सहनशीलताको आवश्यकता पर्दछ, जो सही कर्मको एउटा लक्षण हो। अथवा जसले सही कर्म गर्न जान्छ उसलाई धैर्य, सहनशीलता, मेहनत भन्ने कुरो यो फुल प्रदर्शनीले दर्शाउँदछ भने अर्को दिशामा हो भने यस्तो जुन चाहिँ अर्गनाइजेसन छ कंचनजंगा वेलफेयर सोसायटी, यसले हामी आफै स्वनिर्भर हुनपर्छ, हामी आफै लगन र मेहनत गरेर हामीले आफ्नो सुती खेती गरेर जीवन यापन गर्न सक्छौँ भनेर चाहिँ यसरी फुल प्रदर्शन मात्र गरेको छैन, तपाईहरूलाई जीवनको दर्शन पनि दर्शाइरहेको छ। र यो दर्शाएको जीवनमा तपाईहरूले आफ्नो जीवन चक्र चलाउनुहोस् है भनेर उहाँहरूको यस्तो प्रयासलाई तपाईहरूले, मलाई लाग्छ तपाईहरूले एकदमै सहयोग गर्नुपर्छ। अनि उहाँहरूलाई जे जति एउटा हृदयबाट नै हामीले सहयोग गर्न पर्छ भन्ने मलाई अनुमान लागेको छ। तेस्रो कुरो चाहिँ के हो भनेर भन्दाखेरि यो जुन चाहिँ फुल प्रदर्शन गरेर फुल यति राम्रो सुन्दर बनाएपछि जति जति जसो जसो यो फुलको सुन्दरता फुल फुल्न थाल्छ त्यसो त्यसो तपाईहरूको मन पनि सुन्दर भएर यो संसार पनि सुन्दर हुन्छ। यो दार्जिलिङको सुन्दरीकरणलाई अझ सुन्दर तुल्याउनुको लागि मात्र गरेको यो फुल प्रदर्शनीलाई तपाईहरूको धेरै धेरै सहयोग चाहन्छ भनेर म यहाँबाट आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँदछु। धन्यवाद।
र आज प्रमुख रूपले हामी समक्ष प्रमुख अतिथिकै रूपमा अब उपस्थित हुनुहुने हाम्रा सर भरत डोङज्यू, साथै हाम्रो लक्ष्मण सरज्यू अनि पाखरिन सरज्यूलाई है पुनः एक बार हामी धन्यवाद टक्राउन चाहन्छौँ र आज आइदिएकोमा यहाँहरूलाई हामी म लगायत हाम्रो कंचनजंगा वेलफेयर सोसाइटीको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन्छु।